सुन्नुहोस् है प्रिय, तपाईँ र म त यहाँ त त्यो धर्म कर्म पुरा गर्नको लागि हामी विश्वासी भएको होइन त। अरबौँबाट प्रभुले छान्नु भएको छ तपाईँलाई। किन? स्वर्गले तपाईँलाई भरोसा गरेको छ। स्वर्गले तपाईँलाई भरोसा गरेको छ, यसलाई मैले जीवन दिएको छु, यसले केही गर्छ। तर हामी के गर्यौँ? आनन्दले। हाम्रो धर्म परिवर्तन भयो, तर हाम्रो सोच परिवर्तन भएन। हाम्रो आइकन परिवर्तन भयो, तर हामीले परमेश्वरलाई चिन्नु सकेका छैनौँ। हामीले क्रिस्चियन धर्मलाई चिन्यौँ, तर क्रिस्चियन धर्मको परमेश्वरलाई चिनेनौँ। त्यस कारणले गर्दाखेरि आज हामी अरू धर्म मान्नेहरू जस्तै धर्मै मानिराखेका छौँ। यदि हामीले धर्म नमानेर ख्रीष्टलाई मान्नु हो भने चाहिँ उहाँले हामीलाई शक्तिशाली राज्य दिनुभएको छ। तिमीहरूले चाहिँ हल्लाउन नसकिने राज्य पाएका छौ। खोइ त्यो राज्य कहाँ छ? कहाँ छ त्यो राज्य? खोइ त्यो राज्य कहाँ छ? दुखी जीवन बिताइरहेछौँ हामी, दिनरात शैतानको झापड खाँदै, शैतानको लात खाँदै हामी हिँडिरहेछौँ। खोइ त्यो राज्य, त्यो शक्तिको राज्य खोइ? अहिले मैले यहाँबाट भन्दाखेरि त अब त पुरा दन्ते कथा भने जस्तो लाग्छ हामीलाई। म त तपाईँहरूलाई जोस्याउनु खोज्दैछु, तपाईँहरूलाई म अलाइनमेन्टमा लिएर आउनु खोज्दैछु। स्वर्गको राज्य चाहिँ ढुक्कको राज्य होइन। परमेश्वर रुँदै हुनुहुन्छ, उहाँको हृदय रुइराखेको छ। तपाईँ र मलाई जब येशू ख्रीष्ट स्वर्ग जानुभयो, येशू ख्रीष्टले जुन काम गर्नुभयो, त्यो काम गर्ने शक्ति उहाँले आफूसँग लिएर जानु भएन। उहाँले भन्नुभयो, म तिमीहरूलाई यो शक्ति छोडिराख्छु, तिमीहरू जाऊ, म त्यो अधिकार तिमीहरूलाई दिन्छु। उहाँले त्यो शक्ति लिएर जानु भएन माथि, उहाँलाई त्यो शक्ति चाहिँदैन माथि। तर उहाँले भन्नुभयो, अब यो अधिकार म तिमीलाई दिन्छु, यो राज्य म तिमीलाई दिन्छु, म यो राज्यको साँचोहरू म तिमीलाई दिन्छु, जाऊ तिमीहरू संसारलाई परिवर्तन गर। हेर्नुहोस् त, त्यो राज्य पो हामीले पाएको हो त। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदाको उजाड स्थानमा आएर यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। हालेलुया। 400 वर्ष बादमा परमेश्वर फेरि पनि बोल्न थाल्नुभयो। बप्तिस्मा दिने यूहन्ना देखा परे उजाड स्थानहरूमा र परमेश्वरको राज्य नजिक आएको कुरालाई प्रचार गर्न सुरु गर्दै थिए र उसले भन्दै थिए, प्रभुको राज्य, परमेश्वरको स्वर्गको राज्य चाहिँ अब नजिक आएको छ। हालेलुया। कति नजिक, कति नजिक आएको छ स्वर्गको राज्य। हेर, स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्य तिम्रो मुठीमै छ। हालेलुया। स्वर्गको राज्य कति नजिक छ। स्वर्गको राज्य आज तपाईँ र मेरो हृदयभित्रै छ। तर अब बुझ्ने नबुझ्ने, लिने नलिने, यसलाई विश्वास गर्ने नगर्ने। अलि विश्वासीहरूले चाहिँ स्वर्गदूतलाई मैले यहाँ देखेँ, स्वर्गदूत आउँदै गरेको भन्यो भने चाहिँ सबैजना हाँस्छ अरे। तर पास्टरले चाहिँ, हेत, हिजो बेलुका त मलाई त शैतानले तर्सायो नि हौ, शैतान देखेँ भन्यो भने सबैले विश्वास गर्छ अरे। हामी यति साह्रो यस्तो भइसक्यौँ कि स्वर्गदूतहरू विश्वास गर्दैन, तर शैतान छ भनेर चाहिँ विश्वास गर्छौँ। शैतान देखेँ भन्दा चाहिँ विश्वास गर्छौँ, तर स्वर्गदूत देखेँ भन्दाखेरि चाहिँ हामी हाँस्छौँ अरे। त्यस्तो समयमा हामी छौँ। त्यति साह्रो कलियुग भइसकेको छ कि हामी प्रभुको कुराहरूलाई हामीलाई वास्ता हुँदैन, तर हामीलाई खालि संसारको कुराहरूतिर मात्रै हामीलाई भयङ्कर ठुलो चासो छ। तर यो पुस्ताले चाहिँ त्यो गर्नेवाला छैन। हालेलुया। कुन चाहिँ पुस्ता हो हामी? आनन्दले बस्ने पुस्ता चाहिँ पक्कै पनि होइन। अबको यो पुस्ता चाहिँ प्रभुले चुनेको पुस्ता हो। हामी धन्यवादी हुनुहुन्छ प्रभुसँग। प्रभु, तपाईँले मलाई यो पुस्तामा जन्म दिनुभयो। 11को 12 पद पढ्छु। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ। तपाईँलाई के लाग्छ? स्वर्गको राज्य चाहिँ बिस्तारी स्लो मोसनमा है, एकदम बिस्तारी निदाउँदै उड्दै कछुवा जस्तो तपाईँको आफ्नो स्पिडमा अनि मजाले बिस्तारी अब हिँड्दैछ स्वर्गको राज्य। प्रभु येशूले भन्नुभएको कुरा हो यो। प्रभु येशू ख्रीष्टको मुखबाट बाइबलमा हेर्नुभयो भने त्यहाँ रातो लेखिएको छ। येशू ख्रीष्टले भन्नुभएको कुरा हो यो। येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि नि, स्वर्गको राज्य आइसकेको छ यूहन्नाले भन्यो। र त्यो स्वर्गको राज्य कसरी आएको छ? आज स्वर्गको राज्य चाहिँ कसरी बढ्दैछ अरे? बप्तिस्मा दिने यूहन्नाको समय यूहन्नाले भने स्वर्गको राज्य आयो, स्वर्गको राज्य आएको छ, स्वर्गको राज्य नजिक छ भनेर भन्यो। अनि यूहन्नालाई त्यस पछाडि केही समयमा जेलमा राख्यो। अनि जेलबाट यूहन्नाले फेरि येशू ख्रीष्ट कहाँ पठाए, तपाईँ हुनुहुन्छ कि हामी कसैलाई पर्ख्यौँ भनेर भन्दाखेरि येशू ख्रीष्टले जवाबमा पठाउनु भयो, अन्धोहरूले आँखा पाउँदैछ, लङ्गडोहरू उठेर हिँड्दैछ, मुर्दाहरू बिउतिँदैछ, हेर, जसले ममा बाधा पाउँदैन त्यो चाहिँ धन्यको। अनि येशू ख्रीष्टले तिनीहरूको चेला गइसकेपछि येशू ख्रीष्टले भन्नुभयो, यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य चाहिँ जोडले बढिरहेको छ। अनि त्यस पछाडि यहाँ लेखिएको छ, अनि शक्तिशाली मानिसहरूले बल जफ्तीसँग यसलाई पक्रिन्छ। कस्तो मान्छेले पक्रिन्छ अरे स्वर्गको राज्यलाई? शनिबार चर्च गएर ताली बजाएर हतार हतार घर जाने मान्छेहरूलाई भनेको छ छैन। शक्तिशाली मान्छेहरूले पक्रिन्छ अरे यो राज्यलाई। म आज त्यति हो तपाईँलाई रिमाइन्ड गराउनु खोजेको। तपाईँ र मैले जुन सोच्दैछौँ नि परमेश्वरको राज्यलाई क्या, कछुवाको तालमा हिँड्ने राज्य, बिस्तारो एकदम आनन्दले भइहाल्छ भइहाल्छ, बाँचिरहेको छ, जीवितै छु, ठिकै छ, त्यस्तो राज्य होइन यो। यो राज्य त्यस्तो राज्य होइन। तपाईँ र मैले बाइबल बोकेर हिँड्छौँ नि, उत्पत्ति 1 अध्यायदेखि 1 पददेखि प्रकाशको किताबसँग अचम्मको काम र चिन्हहरूले भरिएको बुक बोकेर हिँड्छौँ हामी। Every single word is a miracle. अनि त्यस्तो वचन बोकेर हामी हिँड्छौँ। अनि कस्तो हुनुहुन्छ? बाँचेकै छु, ठिकै छ। बाँच्ने होइन प्रिय, हामी बल जफ्तीमा अगाडि बढ्ने। स्वर्गको राज्य चाहिँ स्लो मोसनमा कछुवाको ताल जस्तो हिँडेको छैन। यहाँ के भन्दैछ? यीशु ख्रीष्टले भन्नुभयो, यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले बढ्दैछ। म यो जनाउन चाहन्छु, यो पुस्ता चाहिँ गर्ने पुस्ता होइन, अलिकति हुनु पर्यो हाम्रो हृदयभित्र। जसरी ट्रेन कुद्दैछ नि, त्यो स्पिड भएको ट्रेनमा यदि तपाईँ चढ्नु चाहनुहुन्छ भने त्यो ट्रेनको स्पिडसँग तपाईँको स्पिड मिलायो भने मात्रै चढ्नु सक्नुहुन्छ। स्वर्गको राज्य चाहिँ बल जफ्तीमा अगाडि बढिरहेछ, जोडले अगाडि बढिरहेछ अरे है। अनि हामी चाहिँ बाँचिरहेछु, जिरहेछु, चर्च गइरहेको छु, दशांश हालिरहेछु, भेटी हालिरहेछु, त्यति अरे हाम्रो जीवन। त्यस्तो जीवन होइन। तपाईँ अलाइन हुनुपर्छ स्वर्गसँग। स्वर्ग यतातिर फर्केको छ भने तपाईँ पनि यतातिर फर्केको हुनुपर्छ। स्वर्ग यतातिर जाँदैछ भने तपाईँ पनि उतैतिर। स्वर्ग यतातिर चाहिँ आफू चाहिँ यतातिर। स्वर्ग चाहिँ 300 स्पिडमा हिँडिरहेछ, आफू चाहिँ 20को स्पिडमा हिँडिरहेछ। त्यसरी छोडिन्छौँ हामी। स्वर्गको राज्य चाहिँ ढुक्कको चालमा छैन। किन स्वर्गको राज्य बलजफ्तीमा अगाडि बढ्दैछ? किनभने नि स्वर्गको राज्य चाहिँ नि संसारको सबै राज्यहरूलाई तहस नहस गर्न आएको राज्य हो। आज हेर्नुहोस् त, यो वरिपरि कति धेरै अविश्वासीहरू छ। अरबौँ मान्छेले प्रभुलाई पाएको छैन। त्यो भनेको के हो? त्यो भनेको चाहिँ यो हो कि परमेश्वरकोले बनाएको सृष्टिलाई चाहिँ नरकमा लाँदैछ। तपाईँको छोरालाई, तपाईँको छोरीलाई किडन्याप गरेर लग्यो अरे है, तपाईँको छोरीलाई कसैले चाहिँ नराम्रो गर्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँ राखिनुहुन्छ। तपाईँले आफ्नो सब शक्ति र बल लगाउनुहुन्छ आफ्नो छोरीलाई बचाउनुको लागि, हो कि होइन प्रिय? स्वर्गको राज्य कसरी बढ्दैछ? स्वर्गलाई छोडेर यीशु ख्रीष्ट संसारमा आउनुभयो। परमेश्वर भएर पनि उहाँ मानिस भएर जन्मिनुभयो। त्यति साह्रो रफ्तारमा बढ्दैछ। अनि हामी विश्वासीहरू आनन्द भइहाल्छ, ए मिलिहाल्छ, खै अरूले के गरेको छैन, हामी मात्रै किन कराउने, खै ऊ अर्को चर्च चुप लाएर बसिरहेछ त, हामी चाहिँ किन एकदम उफ्रिनु पर्ने, खै अर्को चर्च त ऊ केही गरेको छैन त, उनीहरूलाई भइरहेछ त, हामी चाहिँ किन बेसीमा बाठो हुनुपर्ने। बाइबल पढ्नुपर्छ प्रिय, बाइबल पढ्नुपर्छ। तपाईँ त्यो अर्को चर्चको लागि होइन, त्यो अर्को चर्चले तपाईँलाई मुक्ति दिएको छैन, तपाईँलाई त्यो अर्को चर्चले उद्धार गराएको छैन। तपाईँको आफन्तलाई, तपाईँको प्रियजनलाई उद्धार दिने त्यो अर्को चर्च होइन। बाइबल पढ्नुपर्छ हामीले। स्वर्गको राज्य रफ्तारमा अगाडि बढिरहेछ अनि हामी विश्वासीहरू चाहिँ ढुक्कको तालमा है बिस्तारै हिँडेछ। प्रभु येशू ख्रीष्ट आफैले यहाँनिर भन्नुभयो, अनि शक्तिशाली मानिसहरू बल जफ्तीसँग यसलाई पक्रन्छन्। स्लो मान्छेहरूले भनेको छैन, कम्प्लेन्ट मान्छेहरूले भनेको छैन, ढुक्कको तालमा बस्ने मान्छेहरूले भनेको छैन। स्वर्गको राज्यलाई यदि पक्रिने हो भने चाहिँ नि यहाँ गट्स हुनुपर्छ, यहाँ गट्स हुनुपर्छ, यहाँनिर हुनुपर्छ। सुन्नुहोस् है प्रिय, तपाईँ र म त यहाँ त त्यो धर्म कर्म पुरा गर्नको लागि हामी विश्वासी भएको होइन त। अरबौँबाट प्रभुले छान्नु भएको छ तपाईँलाई। किन? स्वर्गले तपाईँलाई भरोसा गरेको छ। स्वर्गले तपाईँलाई भरोसा गरेको छ, यसलाई मैले जीवन दिएको छु, यसले केही गर्छ। तर हामी के गर्यौँ? आनन्दले। हाम्रो धर्म परिवर्तन भयो, तर हाम्रो सोच परिवर्तन भएन। हाम्रो आइकन परिवर्तन भयो, तर हामीले परमेश्वरलाई चिन्नु सकेका छैनौँ। हामीले क्रिस्चियन धर्मलाई चिन्यौँ, तर क्रिस्चियन धर्मको परमेश्वरलाई चिनेनौँ। त्यस कारणले गर्दाखेरि आज हामी अरू धर्म मान्नेहरू जस्तै धर्मै मानिराखेका छौँ। यदि हामीले धर्म नमानेर ख्रीष्टलाई मान्नु हो भने चाहिँ उहाँले हामीलाई शक्तिशाली राज्य दिनुभएको छ। हिब्रू 12 अध्यायमा अघि भर्खर हामीले पढ्यौँ, तिमीहरूले चाहिँ हल्लाउन नसकिने राज्य पाएका छौ। खोइ त्यो राज्य कहाँ छ? कहाँ छ त्यो राज्य? खोइ त्यो राज्य कहाँ छ? दुखी जीवन बिताइरहेछौँ हामी, दिनरात शैतानको झापड खाँदै, शैतानको लात खाँदै हामी हिँडिरहेछौँ। खोइ त्यो राज्य, त्यो शक्तिको राज्य खोइ? अहिले मैले यहाँबाट भन्दाखेरि त अब त पुरा दन्त्य कथा भने जस्तो लाग्छ हामीलाई। म त तपाईँहरूलाई जोस्याउनु खोज्दैछु, तपाईँहरूलाई म अलाइनमेन्टमा लिएर आउनु खोज्दैछु। स्वर्गको राज्य चाहिँ ढुक्कको राज्य होइन। परमेश्वर रुँदै हुनुहुन्छ, उहाँको हृदय रुइराखेको छ। तपाईँ र मलाई जब येशू ख्रीष्ट स्वर्ग जानुभयो, येशू ख्रीष्टले जुन काम गर्नुभयो त्यो काम गर्ने शक्ति उहाँले आफूसँग लिएर जानु भएन। उहाँले भन्नुभयो, म तिमीहरूलाई यो शक्ति छोडिराख्छु, तिमीहरू जाऊ, म त्यो अधिकार तिमीहरूलाई दिन्छु। उहाँले त्यो शक्ति लिएर जानु भएन माथि, उहाँलाई त्यो शक्ति चाहिँदैन माथि। तर उहाँले भन्नुभयो, अब यो अधिकार म तिमीलाई दिन्छु, यो राज्य म तिमीलाई दिन्छु, म यो राज्यको साँचोहरू म तिमीलाई दिन्छु, जाऊ तिमीहरू संसारलाई परिवर्तन गर। हेर्नुहोस् त, त्यो राज्य पो हामीले पाएको हो त। शनिबार आएर चर्च गर्ने राज्य होइन प्रिय। तपाईँ र म आफ्नो आइडेन्टिटीमा खडा हुनु जरुरी छ। तपाईँ र म आफ्नो पहिचानमा खडा हुनु जरुरी छ। आफ्नो घर र परिवारभन्दा माथि निस्किनु जरुरी छ। आफ्नो सोच विचार, आफ्नो चाहना र इच्छाभन्दा माथि निस्किनु जरुरी छ। र हेर्नु जरुरी छ कि प्रभु के चाहँदै हुनुहुन्छ हाम्रो जीवनमा, स्वर्गको राज्यले के चाहँदैछ हाम्रो जीवनमा। तपाईँ र म कुन ठाउँमा छौँ, कुन ठाउँमा बसालिएका छौँ? स्वर्गको राज्य पक्रिने मान्छेहरू चाहिँ शक्तिशाली मान्छेहरू हो। कस्तो खाले शक्तिशाली मान्छे? कुन मान्छेले स्वर्गको राज्यलाई पक्रिन्छ? लोसे मान्छेहरूले होइन, आफैसँग हार्ने मान्छेहरूले पक्रिन सक्दैन स्वर्गको राज्य। आफ्नै इच्छा र चाहनासँग हार्ने मान्छेहरूले स्वर्गको राज्य पक्रिन सक्दैन। मलाई अचम्म लाग्छ जब येशू ख्रीष्टले नि आफ्ना चेलाहरूलाई बोलाउनु भयो, पत्रुसलाई उहाँले बोलाउनु भयो। पत्रुसको जीवनलाई तपाईँले हेर्नुहोस् एकचोटि, केही उदाहरणहरू म दिन्छु। पत्रुस चाहिँ नि एकदमै एक्टिभ मान्छे थियो, काम गर्ने मान्छे थियो, तडक भडकवाला मान्छे थियो। एकैछिनमा काम गरिहाल्थ्यो उसले, एकैछिनमा उसले सबै कुराहरू बनाइहाल्थ्यो। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि, प्रभुको बोलावट पाउनुभन्दा अगाडि पनि पत्रुसलाई हेर्नुहोस्, थाहा छ तपाईँहरूलाई पत्रुस के गर्दै थियो? जाल हानिरहेको थियो। एक्टिभ मान्छे थियो, मेहनत गर्ने मान्छे थियो, परिश्रम गर्ने मान्छे थियो, चल्ने मान्छे थियो। येशू ख्रीष्टले जति चेलाहरूलाई बोलाउनु भयो, कुनै पनि मान्छे सुतेर बसेको थिएन, सबैजना एक्टिभली काम गरिरहेको थियो। हालेलुया। तर मैले भन्नु चाहेको त्यो मुभमेन्टको शक्तिको कुरा गरेको होइन। जब येशू ख्रीष्टले छान्नु भयो नि, उहाँले मान्छे छान्दै गर्दा लोसेहरूलाई छान्नु भएन, किनकि उहाँलाई थाहा छ उहाँले दिने राज्य चाहिँ लोसेहरूले चलाउनु सक्दैन भने। अल्छीहरूको राज्य होइन यो। मुक्ति पाइकन स्वर्ग जाने एउटा कुरा हो, तर त्यो यो राज्यलाई लिइकन हिँड्ने कुरा अर्को कुरा हो। स्वर्गको राज्यले तपाईँलाई खोज्यो, तपाईँलाई भेटायो। हालेलुया। येशू ख्रीष्टले भन्नुभयो, तिमीले मलाई खोजेनौ तर मैले तिमीलाई खोजेँ अनि भेटाएँ। हालेलुया। हामीलाई खाँचो थियो, उहाँ आउनुभयो। म अन्धकारमा थिएँ, उहाँले मलाई भेटाउनु भयो, खोजेर आउनुभयो र मलाई ज्योतिमा लिएर आउनुभयो। तर अब मैले कुरा गरेको चाहिँ त्यो होइन। यहाँ चाहिँ हामी सबैजना उद्धार पाएका मान्छेहरू छौँ, त्यो कुरा गरेको होइन। मैले अब कुरा गरेको चाहिँ के भन्दाखेरि, हिजो चाहिँ हामीलाई स्वर्गको खाँचो थियो, स्वर्ग खोज्दै खोज्दै आयो हामीलाई, तर आज चाहिँ स्वर्गलाई तपाईँ र मेरो खाँचो छ। म चाहिँ त्यो कुरा गर्दैछु, स्वर्गलाई तपाईँ र मेरो खाँचो छ। जुन स्वर्गको राज्य यहाँ शक्तिशाली रूपमा प्रभुले बढाउँदै हुनुहुन्छ, पवित्र आत्माले बढाउँदै हुनुहुन्छ, त्यो राज्यमा काम गर्ने खेतालाहरूको उहाँलाई खाँचो छ। हिजो हामीलाई चाहिँदाखेरि उहाँ खोजी खोजी आउनुभयो, आज स्वर्गलाई चाहिँदाखेरि हामी कहाँ छौँ? पत्रुस काम गर्ने मान्छे थियो, चेलाहरू काम गर्ने मान्छे थियो। पावललाई तपाईँले हेर्नुहोस्, पावल कस्तो मान्छे थियो? जोसिलो मान्छे, बाफ्रे, मण्डलीलाई सताउने मान्छे। किन? उसले के सोचेको थियो? मेरो परमेश्वरको लागि, मेरो धर्मको लागि, मेरो व्यवस्थाको लागि म जे पनि गर्छु, जति पनि मान्छे मार्न तयार छु। एक्टिभ थियो, एकदमै जोसिलो मान्छे थियो, मुभमेन्टमा हिँड्ने मान्छे थियो, भिजन बोकेको मान्छे थियो, सपना बोकेको मान्छे थियो, काम गर्ने मान्छे थियो, एकदमै चलवन्त मान्छे थियो।
क्रियाशील व्यक्ति थियो। परमेश्वरको राज्यलाई चाहिँ क्रियाशील मान्छेहरू चाहिन्छ। हालेलुया। ए भइहाल्छ, भोलि गरौँ, म त खोइ सक्दिनँ होला, म त कमजोर छु, म त बोल्नु पनि सक्दिनँ, म त यो पनि गर्नु सक्दिनँ, म त अब आउनु सक्दिनँ होला, यस्तो मान्छेहरू काम लाग्दैन। परमेश्वरको राज्यमा चाहिँ कस्तो मान्छे काम लाग्छ? जाल हानिरहेको थियो। प्रभु येशू ख्रीष्ट जानुभयो, पत्रुस मलाई पछि, जम्मै जालसाल छोडिकन तुरुन्तै पछि हाले। एक्टिभ। कस्तो मान्छे अरे प्रिय? अब त्यो चाहिँ एक्टिभनेस चाहिँ उसको आफ्नो पर्सनल कुरा हो, तर प्रभुले छान्दै गर्दा पनि एक्टिभ मान्छेलाई छान्दो रहेछ। हेर्नुहोस्, अब मैले भन्नु चाहेको कतिजना स्लो टाइपको बानी हुन्छ, त्यो शरीरको स्लोको कुरा गरेको होइन, तर जुन चाहिँ हुन्छ नि यहाँभित्र एउटा मुभमेन्ट, काम गरिराख्ने, एकदम भिजनरी, के गरौँ कसो गरौँ। पत्रुसलाई हेर्नुहोस् न, एकैछिनमा कान पनि काटिदिइहाल्थ्यो, एकैछिनमा हाम पनि फालिहाल्थ्यो है, के के गर्थ्यो के के गर्थ्यो पत्रुसले। पावललाई हेर्नुहोस् न, बाफ्रे बाफ्रे, मण्डलीलाई सताउँदै, जेलमा हाल्दै, कुट्दै, जोस हेर्नुहोस् न। हो, कस्तो व्यक्तिलाई छान्नुभयो प्रभुले? लोसेहरूलाई होइन, एक्टिभ गरिराख्ने, मुभ गरिराख्ने, चलिराख्ने, केही गर्छु भन्ने मान्छेहरू, परिवारलाई सोचेर, भविष्यलाई सोचेर रुएर बस्ने मान्छेहरूलाई छान्नु भएन उहाँले। उहाँले चाहिँ नि जोसिलो, जाँगरिलो, उत्साहले भरिएको मान्छेहरू छान्नुभयो। हालेलुया। उहाँले छान्दै त्यस्तो मान्छे छान्नु भएको। उत्पत्ति 32 अध्याय। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भागमा छोए अनि उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्कियो। याकुब चाहिँ आफ्नो घरतिर फर्किँदैछ। धेरै लामो समय याकुब आफ्नो परिवारदेखि भागेर बसेको थियो, अर्को देशमा, अर्को ठाउँमा। र अब अन्तिममा फाइनली याकुब चाहिँ अब आफ्नो ठाउँमा फर्किँदैछ। याकुबको त्यो ठाउँबाट भाग्ने कारण चाहिँ के थियो भन्दाखेरि याकुबले ज्येष्ठ अधिकार, आफ्नो दाइको ज्येष्ठ अधिकार उसले किन्छ र त्यो परिवारमा भएको करारलाई उसले बुझेको कारणले गर्दाखेरि याकुबले आफ्नो बाउसँग छल्छ, आफ्नो दाइसँग छली गर्छ र त्यो करारलाई उसले प्राप्त गर्छ। याकुब जन्मिँदाखेरि नै आफ्नो दाइको कुर्कुच्चा पक्रिकन आफू पहिला निस्किनको लागि जन्मिनु खोजेको, तर सकेन। यो तीनवटा इन्सिडेन्ट चाहिँ याकुबको जन्मिँदादेखि नै माथिको कुराहरूलाई खोजी गरे उसले, तर के गर्नु, जन्मले उसलाई साथ दिएन, ऊ कान्छा भएर जन्मिनु पर्यो। तर जन्मिँदै गर्दाखेरि उसले एउटा कुरा चाहिँ देखायो कि हेर्नुहोस् है, म कान्छा भएर जन्मेको छु, तर हृदय चाहिँ मेरो जेठा हुनेछ। हालेलुया। जन्मिँदाखेरि नै अग्रेसिभ काम गर्ने, म छु यहाँ, मलाई चाहिँ किन पछाडि पारेको, म हुनुपर्ने अगाडि भन्ने मान्छे हो याकुब। बुझ्दै हुनुहुन्छ? यो गट्सको कुरा गर्दैछु मैले। त्यस पछाडि जन्मिँदाखेरि पाएन त्यो ठाउँ, अनि पछि गएर दाइलाई के भन्यो, यो खाना दिन्छु, तिम्रो ज्येष्ठ अधिकार मलाई बेच। खाना दिइकन ज्येष्ठ अधिकार किन्यो। त्यस पछाडि जब बाउले आशिष दिने बेला आयो, करारलाई हस्तान्तरण गर्ने बेला आयो, त्यो बेलामा फेरि पनि दाइको लुगा लाएर, बाउ अन्धो भएको कारणले गर्दाखेरि बाउकोमा एसाउ बनिकन गयो अनि भन्छ, म एसाउ हुँ, मलाई आशिष दिनुहोस्। बाउ झुक्किन्छ, बाउले कान्छोलाई आशिष दिई पठाउँछ। यो कुरा भइसकेपछि चाहिँ अब एसाउ दाइ, जेठा दाइ चाहिँ रिसाउँछ, दाइले भाइलाई मार्ने निदो गर्छ। यो कुरा सुनेपछि चाहिँ याकुब चाहिँ भाग्छ त्यहाँबाट। वर्षौँ बित्छ, चारजना श्रीमतीहरू, छोराछोरीहरू जन्मिन्छ, कति वर्ष बितिसक्यो। अनि फाइनल्ली अब फेरि आफ्नो घरमा फर्किँदैछ। अनि घरमा फर्किँदै गर्दाखेरि चाहिँ आफ्नो दाइले चाहिँ याकुबलाई चाहिँ अब मार्छ कि के गर्छ, उसलाई डर लाग्छ। अनि उसले चाहिँ सबैलाई अगाडि अगाडि पठाउँछ सौगातहरू दिएर। अनि अन्तिममा ऊ मात्रै छोडिन्छ। जब ऊ आफ्नो करारको ठाउँमा फर्केर जाँदै थियो, बिचरा उसले गर्नुपर्ने कुरा सबै गर्यो। उसले त्यो करार पाउनुको लागि उसले दाइसँग झगडा गर्यो, बाउलाई धोका दियो, आफ्नो दाइलाई छल्यो है, जन्मदेखि नै कोसिस गर्यो, तर लाख कोसिस गर्दा पनि उसले त्यो पाएन। तर उसको हृदयमा स्वर्गको कुराहरू, करारका कुराहरू, परमेश्वरको कुराहरू, परमेश्वरको राज्यको कुराहरूको भ्यालु चाहिँ उसले बुझेको थियो। सुन्नुहोस् है, एसाउ चाहिँ जेठा थियो, तर उसले बुझेको थिएन माथिको कुराहरू, उसले बुझेको थिएन स्वर्गको राज्यको कुराहरू। आज हाम्रो मण्डलीमा धेरै विश्वासीहरू चाहिँ एसाउ जस्तो, चर्च त आयो, विश्वासी पनि भयो, अधिकार पनि छ, आइडेन्टिटी पनि छ, सबै छ, तर केही पनि बुझ्दैन। दुःख लाग्दो जीवन, जहिले पनि हारेको जीवन, जहिले पनि निराशाको जीवन, जहिले पनि अँध्यारोमा जीवन बिताइरहेको हुन्छ। भन्ने बेलामा म मेरो परमेश्वर भन्छ, तर भूतदेखि डराउँछ। भूतको लागि प्रार्थना गर्नु जाँदाखेरि उल्टै भूत लागेर आइपठाउँछ हाम्रो कति अगुवाहरू। त्यस्तो स्थिति छ हाम्रो विश्वासीहरूको। अनि चर्च जाने नाम मात्रै हो। एसाउ जस्तै सबै छ, केही पनि छैन। किन? बुझेन, बुझ्नु चाहेन स्वर्गको कुराहरूलाई, परमेश्वरको कुराहरूलाई बुझ्नु चाहेन। याकुबले के गर्यो? याकुबले स्वर्गको कुराहरूलाई बुझ्यो, स्वर्गको प्रिन्सिपल्सहरूलाई बुझ्यो, स्वर्गको प्रिन्सिपलहरूप्रति उसको आँखा गयो, उसको हृदय गयो, उसले खोजी गर्यो, उसले चाहना गर्यो, उसले इच्छा गर्यो। आज म त्यो कुरा गर्दैछु। त्यो अग्रेसन हामीसँग हुनुपर्छ। तपाईँ चर्च आएर के गर्नु? केही पनि शक्ति तपाईँसँग छैन, अधिकार केही पनि छैन। एउटा साधारण मान्छे जस्तो जीवन बिताउनुहुन्छ भने केही फाइदा छैन। याकुबले के गर्दैछ? याकुब जब अब फर्केर आउँदैछ, हेर्नुहोस् है, उसले लाख कोसिस गर्यो, उसले पाएको छैन त्यो अधिकारहरू केही पनि, उसको सबै प्रोटोकलहरू सिद्धिसकेको छ, तर अहिलेसम्म बिचरा ऊ चाहिँ आइडेन्टिटी क्राइसिसमा छ। अहिलेसम्म चाहिँ ऊ चाहिँ आफ्नो परिवारदेखि भागेर बस्नु परेको छ। अब फर्केर जाँदा दाइले मार्छ कि के गर्छ भन्ने कुराको ग्यारेन्टी पनि छैन। जब फर्केर आउँदैछ, एक्लै जब छोडिन्छ याकुब, परमेश्वरले उसलाई भेट्छ त्यो अँध्यारोमा, त्यो अँध्यारो ठाउँमा परमेश्वरले उसलाई भेट्छ। अनि यहाँ भनेको छ, अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए। उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिन्जेल म तपाईँलाई जान दिन्न। सुन्नुहोस् है, परमेश्वरसँग लडाइँ गर्दैछ त्यो राति। यसरी कम्मरमा छुइदिँदाखेरि चाहिँ कम्मरको गेडी फुस्केर भुइँमा लड्दैछ, तर खुट्टा पक्रेर यस्तो जोडले पक्रेर भन्दैछ, म चाहिँ छोड्दिनँ, बरु मलाई मारिदिनुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, आज चाहिँ म छोड्दिनँ। मैले यो कुरा पाउनुको लागि धेरै कसरत गरेँ, म धेरै समय मेरो परिवारदेखि छुटेर बसेँ, डरमा जीवन बिताएँ, आइडेन्टिटी क्राइसिसमा म गएँ, मैले धेरै कुरा गुमाएको छु। यो कुरा पाउनुको लागि म छोड्दिनँ, म लडाइँ गर्छु, म लडाइँ गर्छु, मार्नु छ भने मार्नुहोस् मलाई, तर जबसम्म आशिष दिनुहुन्न म छोड्दिनँ। यति छुइदिएको भरमा भुइँमा लड्दैछ, भुइँमा लडिसक्यो। के फाइट गर्ने परमेश्वरसँग एउटा मान्छेले? के फाइट गर्ने? यो शरीर र बलको कुरा होइन प्रिय, यो चाहिँ यहाँको कुरा हो। हालेलुया। परमेश्वरले चाहिँ यहाँ देखेको उसको मन, उसको डिजायर, उसको चाहना, उसको अग्रेसन परमेश्वरको राज्यप्रति, परमेश्वरको आशिषहरूप्रति उसले देखेको बुझेको कुरालाई देख्दै गर्दाखेरि मलाई जान दियो। परमेश्वरले यसरी दिएको भएदेखि कहाँ पुग्थ्यो होला? तर हेर्दैछ, छ तँसँग, तँसँग छ अझै पनि। हेर्दैछु तेरो हृदयलाई म, अझै निकाल तेरो भित्रको डिजायरलाई। परमेश्वरले नि शक्तिशाली मान्छेहरू, यहाँ अघि मैले पढेँ नि, परमेश्वरको राज्य शक्तिशाली रूपमा जोडले अगाडि बढ्दैछ। कसले पक्रिन्छ त्यो राज्यलाई? शक्तिशाली मान्छेहरूले। यहाँभित्र त्यसको डिजायर हुनुपर्छ हामीमा, चाहना हुनुपर्छ हामीमा। हारेको छैन याकुब, खुट्टा पक्रेर भुइँमा लम्पसार परिरहेछ। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म छोड्दिनँ, म छोड्दिनँ। हेर्नुहोस् त प्रिय, अब म तपाईँहरूलाई भन्न चाहन्छु, तिनले उनलाई भने, तिम्रो नाम के हो? अन्तिममा त्यो मान्छेलाई छोड्दै नछोडेपछि त्यो मान्छेले याकुबलाई सोध्दैछ, ल ठिकै छ, तिम्रो नाम के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ। हालेलुया। प्रिय, अब्राहमले पाएको करार चाहिँ नि, अब्राहमले जुन करार पाए नि, त्यो जातिको करार चाहिँ नि, त्यो करारलाई एक्जिक्युट गर्ने काम चाहिँ याकुबले गरेको। हालेलुया। याकुबले लडाइँ गरेर, बल जफ्ती गरेर, कुस्ती लडेर, ज्यानको पर्वाह नराखिकन, आफ्नो बाउसँग छली गरेर, आफ्नो दाइसँग छली गरेर, सानो जन्मिँदादेखि नै त्यो डिजायर र त्यो चाहना राखिकन प्राप्त गरेको यो नाम इजरायल।
प्रिय, म तपाईँहरूलाई के भन्नु खोजेको भने नि, यो राज्य चाहिँ यत्तिकै हावादारीमा पाउने राज्य होइन। यो चाहिँ लडाइँ गरेर पाउने राज्य हो। यो चाहिँ तपाईँ आफैसँग लडाइँ गरेर पाउने राज्य हो। यो लडाइँ, यो राज्यको शक्ति यति साह्रो भयङ्कर छ कि तपाईँ र मैले सुती सुती पाउँदैनौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु, यहाँ त्यो व्यक्तिले भन्दैछ, याकुब होइन, अब इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि तिमी विजय भयौ। हालेलुया। तिमीले आफ्नो बाउसँग लड्यौ, आफ्नो दाइसँग लड्यौ, आफ्नो जातिसँग लड्यौ, आफ्नो डिजायरसँग लड्यौ। तिमी घरमा आनन्दसँगले बस्नु सक्ने थियौ, तर यो करार पाउनुको लागि तिमीले आफ्नो घर छोड्यौ, आफ्नो ठाउँ छोड्यौ, आफ्नो लग्जरी छोड्यौ, आफ्नो मजा छोड्यौ। तिमीले धेरै कुरा गुमायौ, तिमीले मान्छेसँग लड्यौ अनि तिमीले परमेश्वरसँग लडिकन अहिले तिमीले यो कुरा प्राप्त गर्दैछौ। प्रिय, इजरायल भनेको चाहिँ परमेश्वरको प्रतिज्ञा बोकेको जाति हो। अनि अब्राहमले जुन प्रतिज्ञा पाएको थियो नि, त्यो प्रतिज्ञालाई एक्जिक्युट गर्ने मान्छे चाहिँ याकुब हो। म तपाईँलाई आज के भन्न चाहन्छु भने नि, यो नसम्झौँ हामीले। परमेश्वरले भन्नुभएको छ सबै कुरा विश्वास गर्नेलाई सम्भव छ। खोइ कहाँ छ सम्भव? भएको छ सम्भव? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले रोगीहरूमाथि हात राखेको छ, तिनीहरू निको हुनेछ। कतिजनाले रोगीहरूलाई निको पार्नु भएको छ हात राखेर? कतिजनाले भूत धपाउनु भएको छ? कतिजनाले स्वर्गको कुरालाई तानेर पृथ्वीमा ल्याउनु भएको छ? कतिजनाले? सुन्नुहोस् त प्रिय, यो संसार दुष्टको हातमा छ। आज नबुकदनेजर राजाले एउटा सपना देख्छ, शक्तिशाली सपना उसले देख्छ। एउटा मूर्ति सुनको टाउको भएको, चाँदीको छाती र हात भएको, र यो पेट र फिला चाहिँ काँसाको भएको, अनि त्यस पछाडि तल फलामको, अनि त्योभन्दा तल फलाम र माटो मिसिएको खुट्टा देख्छ। अब दानियल पुग्छ त्यहाँनिर उसको सपना अनि अर्थ खोल्नको लागि। अनि दानियलले भन्छ, तपाईँले देख्नु भएको सपना यस्तो छ र यसको अर्थ यो। नबुकदनेजर राजाको सपनामा उसले देखेको छ, एउटा चट्टान चाहिँ नि चट्टानबाट निकालिन्छ, कुदेर निकालिन्छ, र त्यो कुदेको चाहिँ हातले होइन, परमेश्वर आफैले कुदेर निकाल्छ। त्यो ढुङ्गा निक्लिकन चाहिँ त्यहाँदेखि त्यो मूर्तिलाई हानिन्छ। त्यो मूर्तिलाई हान्दाखेरि त्यो मूर्ति पुरै चकनाचुर भएर ढल्छ। अनि नबुकदनेजर राजा एकदम टेन्सनमा हुन्छ। दानियलले भन्छ, त्यो ढुङ्गा चाहिँ एउटा राज्य हो, जुन ढुङ्गा आयो, जुन ढुङ्गाले यो सबै सुनको, चाँदीको, काँसाको, फलामको, माटोको सबै राज्यहरूलाई धुलो जस्तै चकनाचुर बनाइदिने त्यो राज्य आउँदैछ। हालेलुया। कुन चाहिँ हो त्यो राज्य? नबुकदनेजर राजाले देखेको सपनाको त्यो पत्थर, त्यो ढुङ्गा चाहिँ कुन चाहिँ हो जो चाहिँ यति साह्रो बढेर गयो कि सारा संसार त्यसले ढाक्यो? हो, त्यो राज्यको कुरा गर्नुभएको यीशुले। परमेश्वरको स्वर्गको राज्य चाहिँ शक्तिशाली रूपमा बढ्दैछ, चकनाचुर बनाउँदैछ आज यहाँको शक्तिहरूलाई, यहाँको राज्यहरूलाई, यहाँको दुष्ट आत्माको शक्तिहरूलाई सबलाई चकनाचुर बनाउने राज्य हो। त्यो राज्यको तपाईँ र म चाहिँ नागरिक हो, तपाईँ र म चाहिँ लडाकु हौँ। कसरी पाउने यो राज्यलाई प्रिय? सुतेर बसेर, अर्काको कुरा काटेर, धर्म मानेर, सम्प्रदाय मानेर कसरी पाउँछौँ हामीले यो राज्यको शक्ति? यो राज्य चाहिँ त्यो मान्छेहरूको लागि जसले परमेश्वरसँग लड्छ र मान्छेहरूसँग लड्छ। बुझ्दै हुनुहुन्छ? यो राज्य चाहिँ जबरजस्ती पाउने राज्य रहेछ, जबरजस्ती पाउने राज्य। किन? किनकि यो राज्यको नेचर नै हो, परमेश्वरको स्वर्गको राज्य चाहिँ बलजफ्तीमा अगाडि बढ्दैछ अनि शक्तिशाली मान्छेहरूले बलजफ्ती गरेर यसलाई पक्रिन्छ। आनन्दले हुँदैन, कम्प्लेन्ट दिमागले हुँदैन, स्टेटस कोमा बस्ने मान्छेहरूले हुँदैन, चलिरहेको छ भन्ने मान्छेहरूले यो राज्यलाई पक्रिन सक्दैन। प्रिय, मरेर स्वर्ग जानुको लागि नपर्ख्यौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरले म्यान्डेटहरू राखिदिनु भएको छ। केही गर्नु छ यो पुस्ताले। प्रिय, यो जोक होइन, मैले यो नाटक गरेको होइन, तपाईँहरूले गर्नु भएन भने यीशु ख्रीष्टले भन्नुभयो नि, यदि तिमीहरू कराएनौ भने यो ढुङ्गाहरू पनि कराउँछ। यदि प्रभुले चाहनुभयो भने नि तपाईँको छेउको इँटालाई प्रभुले चलाउन सक्नुहुन्छ। यदि प्रभुले इँटालाई चलाउन सक्छ भने तपाईँ र म त उहाँको स्वरूप अनि प्रतिरूपमा बन्नेको उहाँको आफ्नै नाम काटेर बोलाएको जातिहरू। यदि ढुङ्गा बोल्नु सक्छ भने, यदि ढुङ्गाले प्रभुको महिमा गर्न सक्छ भने तपाईँ र मैले किन सक्दैनौँ? मेरो प्रश्न चाहिँ, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। ढुक्क तालले पाउने राज्य होइन यो। सम्प्रदाय मानेर चर्च गएर चर्च एटेन्डर भएर पाउने कुरा छैन यहाँ। म चाहिँ के कुरा गर्दैछु भन्दाखेरि यो बढ्दै गरेको राज्यमा पार्टनर गर्ने कुरा गर्दैछु। यो बढ्दै गरेको राज्यमा हात मिलाउने कुरा गर्दैछु। अदृश्य कुरालाई दृश्यमा तानेर ल्याउने कुरा गर्दैछु। उहाँको वचनले भनेको छ नि, सबै सम्भव छ। उहाँले ढाँट्नुहुन्न, उहाँले छल्नुहुन्न। यदि उहाँले भन्नुभएको भने हुन्छ त्यो। तर के गर्नु, हामी विश्वास गर्न सक्दैनौँ, हामी बलजफ्ती गर्दैनौँ। तपाईँको विश्वासमा तपाईँले बलजफ्ती गरेर अगाडि बढ्नुपर्ने रहेछ। तपाईँको जीवनमा भएको सङ्घर्षसँग तपाईँले बलजफ्तीमा लड्नुपर्ने हुन्छ प्रभुको वचनमा पक्रिकन। बडो मजाको लाग्यो मलाई याकुबको जीवन। परमेश्वरसँग पनि लडाइँ गर्ने, मान्छेसँग पनि लडाइँ गर्ने, आफैसँग पनि लडाइँ गर्ने, तर जसरी पनि आशिष पाउने, जसरी पनि करारको व्यक्ति बन्ने। कान्छा थियो, तर अब्राहम, इजाक अनि याकुबका परमेश्वर भन्ने चिने। योग्यको थिएन याकुबको त्यो जबरजस्तीले नि अब्राहमले पाएको सपना र करार इजाकबाट पनि 12 जना छोरा हुन सक्थ्यो, तर इजाकमा त्यो अग्रेसन थिएन, त्यो प्यासन थिएन, त्यो जिल थिएन, त्यो जोस थिएन, त्यो करेज थिएन। याकुब चाहिँ करेजले भरिएको मान्छे हो, जिल अनि प्यासनले भरिएको मान्छे हो, जोस र जाँगरले भरिएको मान्छे हो। हो, त्यस्तो मान्छेहरू चाहिँ प्रभुले खोज्दैछ उहाँको राज्यको लागि। निदाएर बस्ने मान्छेहरू होइन प्रिय। भइहाल्छ, अर्कोले गरिहाल्छ, अर्कोले गर्छ, अर्कोले पनि गरेन भने ढुङ्गालाई पनि प्रभुले गर्नु लाउनुहुन्छ, ढुङ्गालाई पनि गर्नु लाउनुहुन्छ। उहाँको काम त उहाँले जसरी पनि गर्नुहुन्छ, तर तपाईँ र म चाहिँ कहाँ छौँ? उहाँले कोर्दै गरेको यो स्क्रिप्टमा कहाँ छौँ हामी? म चाहिँ तपाईँहरूलाई यो भन्न चाहन्छु आज, बल जफ्ती गर्ने राज्य हो प्रिय यो। पास्टरले आएर हात राखेर प्रार्थना गरिदिन्छ, जाति हुन्छ, त्यस्तो राज्य होइन। अब चाहिँ तपाईँले हात राख्दाखेरि मान्छेहरू निको हुनुपर्छ। हालेलुया। सबैजनाको लागि हो यो, केही व्यक्तिहरूको लागि छुट्याइएको कन्फाइन्ड होइन यो। यो केही मान्छेहरूको, केही पास्टर अगमवक्ताहरूको लागि छुट्याइएको राज्य होइन यो। यो हामी सबैजनाको लागि इक्वल्ली छुट्याइएको। हालेलुया। हामी सबैजना त्यति नै भागीदारी हुने राज्य, तर खोज्नु पर्यो, प्यासनेट हुनु पर्यो, अग्रेसिभ हुनु पर्यो। अरू सुतिरहेको छ, मजाले निदाइरहेको छ, तपाईँ उठेर प्रार्थना गरिरहेको हुनु पर्यो। हालेलुया। अरू मजा गरेर रक्सी खाइरहेको बेलामा तपाईँ चाहिँ घुट्नामा गएर आँसु झार्दै गरेको हुनु पर्यो। हालेलुया। अरू चाहिँ मजा गरेर संसारमा कमाउँदै गर्दा तपाईँ चाहिँ भोक भोकै परमेश्वरको लागि हिँडिरहेको हुनु पर्यो। यो चाहिँ नि बल जफ्ती गर्ने राज्य रहेछ। यो चाहिँ बल जफ्ती गर्ने राज्य रहेछ। प्रभु मलाई जुटाउनु भयो भने त म गर्थेँ, मलाई तपाईँले दिनुभएको भए त म एकदम दामी गरिदिन्थेँ। धेरैजना देखेँ त्यस्तो, उहाँले जुटाउनु भएपछि गर्छु। धेरैजना देखेको छु मैले। छैन अग्रेसन, प्यासन छैन। राज्यलाई बुझ्नुहोस् न, राज्यको नेचर भनेको नै अग्रेसिभ नेचर हो। आनन्दले मलाई जुटाउनुहुन्छ अनि म गर्छु, हुँदैन। आजको टेक अवे म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, नसोच्नुहोस् प्रभुको राज्य चाहिँ सुतेर प्राप्त गर्छु, आनन्दले सपना देख्छु, दर्शन मात्रै देखेर पुरा हुँदैन। यो राज्यको लागि चाहिँ नि एक्सनमा उत्रिनुपर्छ। हालेलुया। एक्सनमा उत्रिनुपर्छ, जाल छोडेर लागिहाल्नुपर्छ। यो राज्य चाहिँ त्यस्तो राज्य हो। अनि बाँकी काम चाहिँ स्वर्गको राज्यको शक्तिले नै तपाईँहरू मेरो जीवनमा गर्नेछ।